त पहिरो त माथिबाट आएर न पहिला पुर्यो नि होइन मान्छेहरू, त्यसपछि गएर त्यो पहिरो गएर ब्लक गर्यो।
हजुर। त्यो पहिरोले मान्छे नै त्यहीँ पुरिएको भन्ने चाहिँ मेरो जानकारीमा आएको छैन। अब तर त्यसले खोलालाई चाहिँ थुनेको हो। तर त्यसको वरपर सायद बस्ती थियो थिएन हुनुपर्दछ, कहीँ न कहीँ कसैले देखेकै हुनुपर्छ स्थानीय बासिन्दाहरूले। तर त्यो देखेको बासिन्दाले अब त्यहाँ त छेकिसकेपछि पानी बढ्न थाल्यो, माथिल्लो भागमा तलाउ बन्न थाल्यो भनेदेखि यसरी बन्दैछ है, यो कुनै पनि समयमा फुट्न सक्छ भन्ने कुरा सूचना तल्लो भेगमा आइदिएको भए त्यसको उपयुक्त प्रयास हुने थियो होला। त्यसलाई चाहिँ भनौँ न त्यस्तो किसिमको क्षति कम गर्ने किसिमको।
क्षति कम गर्नको लागि।
अब यो सूचनाको कुरा भयो, जुनसुकै क्षेत्रमा पनि त्यो क्षतिको कुरा मात्रै नभएर अन्य क्षेत्रमा पनि यस्ता किसिमका सूचनाहरू पुर्याउन सक्यो भने सूचनाको प्रसार एकदम समयमा भएर पनि यसले सहयोग गर्न सक्दथ्यो भनेदेखि त्यसबाहेक अब भनौँ न अलिकति स्थानीय स्तरमै केही प्रकोप न्यूनीकरण गर्ने, प्रकोपसँग जुझ्न सक्ने अवस्था सिर्जना गर्नु पनि आवश्यक छ। किनभनेदेखि यस्ता दुर्गम क्षेत्रहरूमा घटना भएको एक दिन, दुई दिन, तीन दिनसम्म, कैयौँ दिनसम्म पनि केन्द्रीय स्तरबाट सहयोग पुग्न नसक्ने अवस्था पनि हुन्छ। बाटो हुँदैन, यातायातको सुविधा हुँदैन भनेदेखि ती स्थानीय स्तरमै पनि जनसमुदायहरूलाई समावेश गरेर स्थानीय स्तरको प्रकोप न्यूनीकरण, प्रकोप तयारीका व्यवस्था गर्ने, त्यसको लागि आवश्यक संस्थागत संयन्त्रहरू तयार गर्ने, आवश्यक भनौँ न संरचनाहरू तयार गर्ने, त्यसको लागि चाहिने उपकरणहरू को व्यवस्था गर्ने सानो स्तरमा पनि हुन सक्दछ, धेरै ठुलो स्तरमा पनि गर्नु पर्दैन। तर त्यस्तो किसिमको के त्यस्तो आपदको समय आयो भनेदेखि जनसमुदायहरूले तत्कालको लागि राहतको लागि केही व्यवस्था गर्ने, भनौँ न ब्ल्याङ्केटहरू आदि र चाहिँ बस्नको लागि सेल्टरहरू, सुरक्षित स्थानहरूको व्यवस्था गर्ने, त्यस्तो किसिमको गर्न सक्यो भनेदेखि प्रकोप न्यूनीकरण गर्न सकिन्छ। प्रकोपलाई यस्तो किसिमको घटनालाई जुन चाहिँ प्रकृतिसँग सम्बन्धित छ त्यसलाई पूर्ण रूपले हामीले चाहिँ हुन नदिने त्यस्तो किसिमको गर्न सक्दैनौँ।
समग्र डाक्टर साहबले भनिरहनु हुँदाखेरि यो चेतनाको कुरा चाहिँ वास्तवमा हाम्रो मान्छेहरू अझ हिमालको छेउछाउ बस्ने, नदीको छेउछाउ बस्ने, अझ प्रकृतिसँग नजिक रहने मान्छेहरूसँग नि यो चेतना चाहिँ कति हदसम्म होला भन्ने हामी अनुमान गर्न सक्छौँ कि हाम्रो राज्यले अनि यहाँहरू जस्तो एउटा अनुसन्धानमा खटिनु भएको निकायहरूले त्यो चेतना कतिसम्म पुर्याउन सके होला डाक्टर साहब?
होइन, चेतना वास्तवमा चेतनाको कुरा गर्दाखेरि के छ भने मैले भनिहालेँ नि, यस्ता किसिमका प्रकोपहरू, घटनाहरू असामान्य होइनन्, यहाँ भइरहेका छन् र जुन जनसमुदायहरू हुनुहुन्छ उहाँहरूले यस्ता किसिमका घटनाहरू सामना गर्दै नै आइराख्नु भएको छ। बाढी, पहिरो योसँग सामना गर्ने आफ्नो स्थानीय उपायहरू नभएका पनि होइनन्। तर अब बिस्तारै अब यो विकास सँगसँगै यस्ता पुराना ट्रेडिसनल नलेजहरू, ट्रेडिसनल इन्स्टिट्युसनल मेकानिजमहरू त्यो पनि बिस्तारै हट्दै जाने, विस्थापित हुँदै जाने र नयाँ किसिमको सशक्त त्यस्तो किसिमका भनौँ न उपायहरू पनि अवलम्बन नहुँदाखेरि अलिकति ग्याप चाहिँ हुन गएको छ। हामीले पनि स्थानीय यस्ता ज्ञानहरूलाई प्रयोग गरेर प्रकोप न्यूनीकरण गर्नु एकदम आवश्यक छ, त्यो एकदम प्रभावकारी पनि हुन्छ। अब त्यसबाहेक चेतना के छ भने अहिले अब भनौँ न विशेष गरेर जलवायु परिवर्तनको कुरा गर्दाखेरि नयाँ नयाँ किसिमका अब असरहरू देखिने पनि सम्भावना छ, देखिएका पनि छन्। त्यो बारेमा चाहिँ जनसमुदायलाई जानकारी नहुन पनि सक्छ। त्यसको चेतना चाहिँ निश्चित रूपले वृद्धि गर्नु आवश्यक छ। अब भनौँ न अब हरेक किसिममा यो प्रकोपहरूको बारेमा, प्रकोपको प्रभावका बारेमा, त्यसलाई न्यूनीकरणका बारेमा, अब जस्तै उदाहरण लिउँ छोरोल्पा हिमतालको कुरा अब भनौँ न धेरै लामो समय रह्यो। त्यसका लागि सरकारी पक्षले पनि प्रकोप न्यूनीकरण, त्यसको जोखिम न्यूनीकरणको लागि तालको पानी नै घटाउने कार्यक्रम पनि सफल रूपमा कार्यान्वयन गरेको छ। त्यसले पूर्ण रूपमा नभए पनि धेरै हदसम्म त्यो छोरोल्पाको हिमताल विस्फोटको जोखिम चाहिँ कम भएको छ। त्यसको साथसाथै त्यहाँ पूर्व सूचना प्रणाली, अत्याधुनिक पूर्व सूचना प्रणाली पनि त्यहाँ चाहिँ जडान गरिएको थियो। तर आज आएर त्यो पूर्व सूचना प्रणाली पूर्ण रूपले कार्य नगर्ने अवस्थामा छ। त्यो किन हुन गयो?
त्यो पनि अलिकति मूल्याङ्कन गर्न आवश्यक छ। त्यो किन हुन गयो भनेदेखि यहाँ पनि चेतनाको ठूलो भूमिका रहेको मलाई लाग्दछ।
जस्तो डाक्टर साहबले भनिराख्नु हुँदाखेरि जस्तो छोरोल्पामा भन्नुहुन्छ भने जति त्यो पूर्व सूचना इन्डिकेटर दिने कतिपय त्यो उसको न कतिपयको त्यो तारै चोरेर लैसकेको छ होइन, कतिपयको चाहिँ त्यो सोलरहरू चोरेर गइसकेको छ होइन, त्यसको वास्तवमा संरक्षण र सदुपयोग चाहिँ सही रूपमा हुन सकेन होइन।
होइन, धेरै धेरै संरचनाहरू त्यसको काम लाग्ने अवस्थामा छैन। हजुर, त्यसमा अब वास्तवमा अब दुवै पक्षलाई अलिकति जिम्मेवार चाहिँ मान्नुपर्ने हुन्छ। एक त अब मुख्यतः स्थानीय स्तरमा त्यसको संरक्षण हुन सकेन, अलिकति भनौँ न त्यसका पाट पूर्जाहरू बिस्तारै हराउँदै गए, त्यसको संरक्षण भएन। त्यो आफ्नो पक्षमा छ भनेदेखि मलाई त्योभन्दा पनि महत्त्वपूर्ण के लाग्छ भनेदेखि ती उपकरणहरूको महत्त्व के हो त, ती उपकरणहरूले के गर्दछ भन्ने कुरा कतिपय जनसमुदायलाई त्यो थाहा पनि भएन होला जहाँसम्म लाग्छ। किनभने छोरोल्पा धेरै माथि पर्यो, तर त्यसको प्रभाव त धेरै तलसम्म पनि पर्ने भएकोले तल्लो भेगमा रहेका जनसमुदायलाई माथिको बारेमा जानकारी भएन। हिमताल छ भन्ने पनि सोच्न अलि गाह्रै हुन्छ नदेखेको मान्छेलाई भनेदेखि त्यो हिमताल विस्फोट होला, यहाँ बाढी आउला भन्ने प्रष्ट रूपमा जानकारी नभएपछि यो उपकरणलाई मैले संरक्षण गर्नुको मतलब मैले आफ्नै जीवधनको सुरक्षा गर्नु हो भन्ने जानकारी नभएको कारणले पनि हुन सक्दछ। त्यसकारण चाहिँ एउटा जनसमुदायलाई नै समावेश गरेर त्यो पूर्व सूचना प्रणाली जडान गर्ने, सञ्चालन गर्ने, त्यसको संरक्षण गर्ने एउटा त्यो प्रावधान गर्न सकेको भए सायद आजसम्म त्यो काम गर्थ्यो होला। तर दुर्भाग्यवश त्यसो हुन सकेन। त्यसमा चाहिँ अब भनौँ न दुईटै स्तरमा, स्थानीय स्तरमा र माथिल्लो स्तरमा पनि अलिकति त्रुटि हुन गएको हुनसक्छ। त्यसकारण चाहिँ भन्नुको अर्थ मैले केसँग जोड्न खोजेको भनेदेखि चेतना अवश्य एकदम त्यो नभइकन नहुने, चेतना नभइकन कार्यक्रम सफल हुँदैन।
डाक्टर साहब, यो जस्तो हामीले यो प्रसङ्गमा कुरा गरिरहँदाखेरि जस्तो हामीले हिजोको सार्दी खोलाको अर्थात् सेती नदीको कुराहरूलाई अझ एकैछिनलाई छोडेर कुरा गर्ने हो भने हिमालमा वास्तवमा हिमतालहरू जति गणना भएका छन् ती गणना भएकाहरूभन्दा धेरै बनिसक्यो भन्ने चाहिँ मैले आरोहीहरूसँग कुराहरू गर्दाखेरि देख्छु, सुन्छु, उहाँहरूले भन्नुहुन्छ। किनभने आज छैन, एक महिनापछि गयो भने त्यो ठाउँमा पानीका कुण्ड कुण्ड बन्ने अवस्था छ, किनकि तापमान वृद्धि भइरहेको छ र त्यसले चाहिँ हिमाललाई पगाल्ने क्रम बढिरहेको छ भनेर उहाँहरू भन्नुहुन्छ। पहिला पहिला हामी के अरे पानी खानको लागि आइस पगाल्न पर्थ्यो, अब अहिले चाहिँ पानी चाहिँ बगिरहेको हुन्छ भनेर हामीले उहाँहरूसँग कुराकानी गर्दाखेरि यो सुन्छौँ। तर यो हिमतालहरूको अवस्था अहिलेको के हो? यो जोखिम अब यी हिमतालहरूबाट नेपालमा जोखिम कति छ? अब जलवायु परिवर्तन भइरहेछ भनेको छ, कतिपय ठाउँमा अनुसन्धान पनि कति हदसम्म भएको छ होइन, त्यसको खतरा हामी कहाँ कति अझै कति छ त डाक्टर साहब, के छ अहिले?
अब निश्चितै रूपले जलवायु परिवर्तन भइरहेको छ, यसमा कुनै विवाद छैन। विशेष गरेर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि यहाँ तापक्रम वृद्धि हामीले स्पष्ट रूपमा पाएका छौँ। तापक्रम वृद्धि र तापक्रम वृद्धि चाहिँ उच्च हिमाली क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा चाहिँ बढी, तल्लो भेगमा तराई भन्दा बढी मात्रामा भइरहेको भन्ने कुरा स्पष्ट प्रमाणहरू पाएका छौँ। अब त्योभन्दा पनि बढी त अब हिमाल पग्लिँदैछ, विभिन्न हिम नदीहरू पग्लिँदैछन्, आयतन घट्दैछ, बिस्तारै पछाडि हट्दैछन्। नेपालको सन्दर्भमा यो चाहिँ भन्न सकिन्छ। अब पुरा हिमालय क्षेत्र, हिन्दुकुश हिमालय क्षेत्रकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि कतिपय यस्ता स्थानहरू छन्, विशेष गरेर पश्चिमी हिमालय, हिन्दुकुशतिर, जहाँ चाहिँ अलिकति स्पष्ट सङ्केतहरू छैनन्। सबै हिम नदीहरू घट्दै गएको पनि छैन, कुनै बढ्दै गएको पनि पाइएको छ। भनेदेखि विशेष गरेर पूर्वी हिमालय क्षेत्र, नेपालले ओगटेको हिमालय क्षेत्रमा हेर्ने भने सामान्यतया हिम नदीहरू घट्दै नै गइरहेका छन्। त्यसको एउटा प्रभाव चाहिँ हिमतालहरू बन्ने, हिमतालहरू बिस्तारै बढ्दै जाने यो एउटा त्यसैसँग सम्बन्धित प्रक्रिया हो। अब हाम्रो लेखाजोखा, पछिल्लो लेखाजोखा अनुसार चाहिँ निश्चित रूपले हिमताल बन्ने बढ्ने प्रक्रिया त छँदैछ। अब कतिपय यस्ता सानातिना हिमतालहरू बन्छन् जो चाहिँ स्थायी प्रकृतिका हुँदैनन्, तिनीहरू चाहिँ छोटो अवधिका रहन्छन्, र बिस्तारै त्यो ड्रेन भएर जान्छन् है। त्यति ठुलो त्यसले प्रभाव पनि नपार्न सक्छ। त्यस्तो किसिमको हिमतालहरू चाहिँ हामीले आफ्नो अध्ययनमा नक्साङ्कन गर्न सक्दैनौँ। हामीले चाहिँ केही एउटा थ्रेसहोल्ड साइज भन्छ नि, योभन्दा ठुलो मात्रै नक्साङ्कन गर्ने, जुन चाहिँ अलिकति सामान्यतया स्थायी रूपमा रहन्छन् त्यसलाई नक्साङ्कन गर्ने हो। र विशेष उद्देश्य चाहिँ ती नक्साङ्कन भएका तालहरूमध्ये कुन चाहिँ बढी जोखिममा छन् त्यो चाहिँ मूल्याङ्कन गरेर जोखिमको मा रहेका तालको एउटा चाहिँ सूची तयार गर्ने हो। त्यस्ता किसिमका हामीले सूचीकृत गरेका छौँ। यसमध्ये पनि सबभन्दा बढी महत्त्वपूर्ण तालहरू को चाहिँ जोखिम अलि बढी अध्ययन गरेर र चाहिँ तल्लो तटीय भेगमा कस्ता किसिमका संरचनाहरू छन्, कस्तो किसिमका अब बस्तीहरू छन् र चाहिँ यदि त्यो हिमताल विस्फोट भयो भनेदेखि कस्तो किसिमको प्रभाव पर्न सक्छ, कति क्षेत्रहरू डुबानमा पर्न सक्दछन् र चाहिँ त्यसबाट कस्तो किसिमको आर्थिक हानि हुन सक्दछ, त्यो चाहिँ कस्तो हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हानि हुन सक्छन् भन्ने त्यस्तो किसिमको मूल्याङ्कन गरेर त्यो मूल्याङ्कन कसरी गर्ने भन्ने विधि पनि एउटा तयार गरिदिएको छौँ। त्यसको उद्देश्य चाहिँ के छ भने यी सूचीकृत भनौँ जोखिमका तालहरूलाई अझ विशेष अध्ययन गर्न सकौँ। र चाहिँ
जस्तो डाक्टर साहब त्यो खतरा चाहिँ कतिको छ? अब जस्तो अहिले यहाँले त बारम्बार त्यो विषयमा अपडेटमा हुनुहुन्छ होइन, अपडेट गरिराख्नु भएको छ। यो हामीसँग रहेका जति पनि हिमतालहरू छन् त्यो ब्रस्ट हुने होइन, त्यो चाहिँ अर्थात् त्यो बिस्तारै चाहिँ उनीहरू त्यो सानो उसबाट चाहिँ बग्दै जाने होइन, अब के छ अहिलेको स्थिति हेर्दाखेरि त्यो खतराको सूचीहरूमा के छ?
अहिले चाहिँ हामीले पाएको पछिल्लो अध्ययन अनुसार चाहिँ 14वटा तालहरू चाहिँ अलि बढी खतरामा छन्। मैले भने नि खतरा भन्नासाथ त्यो फुट्ने मात्रै आफैमा महत्त्वपूर्ण होइन, त्यो भौतिक जोखिम भनिन्छ नि, भौतिक जोखिम भन्दाखेरि सामाजिक आर्थिक जोखिम पनि अब जोडेर हेर्नुपर्ने आवश्यकता हुन्छ। मैले भने नि तल्लो तटीय क्षेत्रहरूमा के छ त, कस्ता किसिमका महत्त्वपूर्ण संरचनाहरू छन्, यातायातका साधनहरू व्यवस्थाहरू छन्, राजमार्गहरू छन्, अथवा चाहिँ अब जलविद्युतका संरचनाहरू छन्, बसोबास छन्, कृषि छन् आदि पनि महत्त्वपूर्ण हुन्छ। किनभने ताल फुटेर त्यसले चाहिँ कस्तो प्रभाव पार्छ त, त्यो महत्त्व हुन्छ। त्यो दुवैलाई गाँसेर चाहिँ पूर्ण एउटा जोखिम मूल्याङ्कन गर्ने हामीले चाहिँ एउटा गाइडलाइन जस्तो मेथोडोलोजी तयार गरेका हुन्। हामीले सबै अध्ययन गरेर सम्पूर्ण हिमतालहरूको बारेमा चाहिँ लेखाजोखा गर्न सक्दैनौँ हामी। यो इसिमोडले आफ्नो क्षमता र कार्य परिधिभन्दा बाहिरको पनि कुरा हो। हामीले चाहिँ के भनेदेखि यसको प्रविधि विकास गर्ने, मेथोडोलोजी परीक्षण गरेर उपलब्ध गराउने हो। अब हाम्रो आशा चाहिँ यो सूचीकृत भएका तालहरूलाई चाहिँ हामीले प्रस्तुत गरेको प्रविधि, टेक्नोलोजी, मेथोडोलोजीलाई युज गरेर राष्ट्रिय सरकारले आफ्नो स्तरबाट आफ्नो निकायलाई, राष्ट्रिय निकायलाई परिचालन गरेर चाहिँ आगामी कार्यक्रमहरू, यसलाई जोखिम न्यूनीकरणका कार्यक्रमहरू गरोस् भन्ने हाम्रो उद्देश्य हो। र अब यसतर्फ कार्यक्रमहरू निश्चित रूपले केही रूपमा अगाडि बढ्दैछ र आगामी दिनहरूमा अगाडि बढ्छ भन्ने पनि हामीले आशा लिएका छौँ।
हजुर हुन्छ डाक्टर साहब, अहिले हाम्रो निर्धारित कार्यक्रमको समय पनि सकिएको छ। खास गरेर आज हामीले हिमाली क्षेत्रबाट यो जलवायु परिवर्तनले पारेको असर अनि हिमाली क्षेत्रमा हुने हामीमाथि हुने खतराका विषयमा हामीले वास्तवमा छोटो समयमा पनि एउटा छलफल गऱ्यौँ। आगामी दिनमा पनि यस्ता विषयमा छलफल हामी जारी राख्नेछौँ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
यस क्लाइमेट चेन्ज कार्यक्रममा आमन्त्रण गरेर केही बोल्ने, केही आफ्नो जानकारी प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यो कार्यक्रम एबीसी च्यानल र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ जलवायु परिवर्तनले जनजीवनमा पारेको प्रभाव र खास गरेर पोखरामा पछिल्लो समयमा र खडेरीको समयमा आएको बाढी र यसका कारण के हुन सक्छन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।